भनेर चिया गफमा हामी धेरै भन्छौँ। बाबु के बन्न चाहन्छौ, अब के योजना छ भन्दा अधिकांश विद्यार्थीहरूको आवाज हुन्छ 12 कक्षासम्म पढ्ने, हरियो पासपोर्ट बनाउने, विदेश जाने। आफ्नै देशमा भाँडा माझ्न लाज मान्ने हामीहरू अन्तर्राष्ट्रिय भाँडा माझ्ने व्यापारी बन्न बडा गर्व महसुस गर्छौँ।
देश विकास निर्माणमा देशलाई एउटा समृद्धि बनाउने बाटोमा पक्कै पनि देशभक्त युवाको ठुलो एउटा अहम भूमिका हुन्छ भन्ने म विश्वास गरेको छु।
अहिले देशमा पलाएका युवाहरू सर्टिफिकेट बोकेर खाडी क्षेत्रमा जानुपर्ने अवस्था नहोस्। 5 जनालाई उद्योग रोजगारी दियो भने तर सरकारले दिन नसकेको काम हामी उद्यमीले गरेका हुन्छौँ।
देश हाम्रो हो, यो नेपाल हाम्रो हो, यो देशमा हामी जन्मेको हौँ। हामी डरसँग भाग्ने होइन, अप्ठ्यारासँग भाग्ने होइन, अप्ठ्यारासँग सामना गर्ने हो। देश अहिले टाट पल्टिरहेको छ भन्दैमा अस्ट्रेलिया, जापान र कतार दुवैतिर नगएर यही देशमा उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले जुन देशभक्त युवा नेपालले उत्पादन, राष्ट्रियता र शिक्षाको क्षेत्रमा काम।
देश बन्नका लागि अब व्यक्ति बन्न जरुरी छ। हरेक व्यक्ति स्वावलम्बन, हरेक व्यक्ति एउटा उद्यमी।
राम्रो काम गर्नलाई रातो कार्डको व्यवस्था गरिदिने, त्योभन्दा मध्यम काम भयो भने निलो कार्डको व्यवस्था गर्ने, यस्तै कार्ड 3-4 क्राइटेरियामा वर्गीकरण गरिदिने, किसानको सूचीकृत गरिदिने, कार्डको व्यवस्था गर्ने, त्यो अनुसार कम्तीमा हरेक चिजमा कृषि औजारहरूको हरेक चिजमा पनि कम्तीमा सहुलियत होस्।
नेपालमा हामीले उद्यमलाई प्रोत्साहित गरौँ, उहाँहरूको माग बमोजिम अघि देशमै केही गर्छु भनेर बस्नुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई रोक्नको लागि उहाँहरूले गर्नुभएको व्यवसायका लागि नीतिहरू निर्माण गरौँ।
म एउटा नाङ्लोबाट मैले सुरु गरेर मेरो मेन टिमुरको छोप भन्ने ब्रान्ड हो र नेपालमा मैले फर्स्ट उत्पादन गरेको हुँ। नेपालको नम्बर 1 नै छ र वर्ल्डमा मैले चिनाउन सफल भएको छु। जुन टिमुर हिजोको मैले उत्पादन गर्ने बेलामा टिमुर भन्ने कुरा के हो भन्ने कुरा थाहा पनि थिएन र छोप भनेको पनि के हो भन्ने कुरा थाहा थिएन। हिजो म उद्यमी बन्दै गर्दाखेरि हामी महिलालाई यति गाह्रो थियो कि घरबाट निस्किन पनि यति वञ्चित हुन्थ्यो। त्यस्ता वञ्चितबाट पनि आज धेरैजना महिला दिदीबहिनीहरू अगाडि बढिसकेको छ। लोक
नेपालमा बाँझोपन जग्गा 2 लाख हेक्टर जग्गा छ। धेरै मिहिनेतको साथ म मन्त्रालयमा आइसकेपछि मिहिनेतको साथ सबै देशमा आम, त्यसपछि स्याउ, केरा राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। इन्डियाले आँप घोषणा गरेको छ, अरू देशले स्याउ घोषणा गरेको छ, केरा घोषणा गरेको छ भने नेपालमा आखिर सुन्तला त एकदम उत्पादन हुन्छ, सुन्तला पनि मन पराउने चिज र सुन्तला कहीँ नभएको, राष्ट्रिय घोषणा नभएको चिजलाई मैले नेपालमा राष्ट्रिय सुन्तलाको रूपमा हामीले फलको रूपमा राष्ट्रिय घोषणा गर्नुपर्छ भनेर मैले हिजै क्याबिनेटबाट पास गराएको हो।
नेपाल बनेन भन्दै गर्दाखेरि हुँदै भएन, देशमा केही गर्न सकिएन भन्दै गर्दाखेरि र राम्रोलाई प्रोत्साहन गर्ने जमर्को आज देशभक्त युवा नेपालले जसरी गरेको छ, वास्तवमा यो एउटा उदाहरणीय कार्य हो। जति नै पछाडि ताने पनि अगाडि बढ्ने हौसलामा कमी नहोस्। तपाईँको जित वा हारले त्यति महत्त्व राख्दैन जति तपाईँको विचारले राख्दछ। आज खुट्टा तान्नेहरूसँग हात मिलाउँदै भोलि अघि बढ्न सक्नुहोस्।
जब म को हुँ भन्ने कुरा मैले मलाई चिन्दिनँ तबसम्म सफलता हामीले पाउँदैनौँ। तपाईँ हामीले विदेशी नै होइन, विदेशी नै हो, तर सिक्नलाई विदेशी नै हो, कमाउनलाई विदेशी नै होइन र विदेशमा बस्नका लागि विदेशी नै होइन र देशमै सम्भावना खोज्नुपर्छ।
बच्चा उत्पादन गर्ने, घर गृहस्थी मात्रै गर्ने भन्ने महिलाहरूले आज सगरमाथा चढेर पनि देखाइसकेको छ भने पुरुष बराबर महिलाले गर्न नसक्ने काम केही पनि छैन।
जब हामी इसिजी गर्न भनेर अस्पताल जान्छौँ, इसिजी गर्न जाँदाखेरि सिधा रेखाको अर्थ हो मृत्यु। अरे यार, तल्ला घरे माइला बाको छोरा त आफ्नो घरको टाइल फेर्नको लागि विदेश जानुभयो रे नि।
युवा भाइहरू कम्तीमा हो, मैले च्याङ्रा पाले बापत सामान त पाइरहेको छु राज्यको तर्फबाट, त्यो खालको महसुस हामीले गराउनै पर्छ। मसँग सरकार छ, मैले यो काम गर्नै पर्छ, मैले यति उत्पादन गर्नै पर्छ भनेर कम्तीमा त्यो काम गर्ने किसानको मन मस्तिष्कमा के पुग्छ भने मेरो घाटा भयो भने सरकार बेहोर्छ।
सफलता आफै आउँछ, सफलताका निमित्त कतै जानु पर्दैन, सफलता आफैभित्र खोज्ने हो।
30 करोड ऋण लिएर किसानको हातमा पुगोस् भनेर मैले तुरुन्तै अगाडि बढाएको अवस्था छ। अब तुरुन्तै जान्छ किसानको हातमा, के प्राविधिक समस्याले अल्झेको अवस्था छ।
हाम्रो सुन्दर नेपाल देश जस्तो अरू देश छैन, नेपाल नै हो सुन्दर देश। तर यो नेपाल सुन्दर देश भनिराख्ने काम हामी नगर्ने, अल्छी गर्ने, माटो हामी धुलोमा रमाउन नचाहने भनेपछि हामी त सुन्दर भनेको मात्रै रहन्छ के। राम्रो चिजको हामी बरु गली गलीमा, खेत खेतमा हामी जाउँ न, खेत खेतमा जाउँ हामी, कुन साँच्चीकै किसान हो त्यसको प्रचार गरौँ। अनिवार्य मह खाऊ है, एक चमच मह त खाऊ कम्तीमा, पर डेली मह खाऊ। कम्तीमा आफ्नै देशमा उत्पादन भएको मह खान पायो भने त स्वस्थ पनि हुने। यो देशलाई एउटा समृद्धितिर अगाडि बढाउँछु भन्ने प्रतिबद्धता राख।
देशभक्त युवा नेपाल भनेको एउटा यस्तो संस्था हो जसले समाज परिवर्तनका लागि मूलभूत रूपमा अब एउटा खेल्नुपर्ने भूमिका यहाँ खेल्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यो देशमा धेरै नेताहरू, धेरै सामाजिक संस्थाहरू भनौँ न, सबैले कुरा मात्रै गर्नुहुन्छ, देश बनाउने मात्रै कुरा गर्नुहुन्छ, तर व्यक्ति बनाउने कुराहरू कहीँ कतैबाट आएको छैन। त्यस कारणले हामीले के भनेका छौँ भने देश बन्नका लागि अब व्यक्ति बन्न जरुरी छ। हरेक व्यक्ति स्वावलम्बन, हरेक व्यक्ति एउटा उद्यमी बन्न जरुरी छ, हरेक व्यक्ति एउटा आत्मनिर्भर बन्न जरुरी छ। त्यस कारणले हाम्रो एउटा उद्देश्य के हो भने अब यो देशका जनताहरू बने मात्र यो देश बन्छ। त्यस कारणले यो कार्यक्रमको आयोजना गर्नुको कारण के हो भने हामी त्यस्ता मान्छेसँग जोडियौँ जसले चाहिँ काम गरिराखेका छन्, जसले चाहिँ काम गर्न सिकाइराखेका छन्, जसले चाहिँ रोजगारी दिइराखेका छन्, त्यस्ता मान्छेसँग हामी जोडिने एउटा माध्यम बनोस् भनेर यो नवसालमा हामीले चाहिँ यहाँ उद्यम गरिरहेका भनौँ न र अरूलाई पनि रोजगारी प्रदान गरिराख्नुभएका उद्यमीहरूलाई चाहिँ सम्मान गर्ने जुन एउटा यो कार्यक्रम गरिरहेका छौँ, यसले चाहिँ पक्कै पनि एउटा सकारात्मक मेसेज दिनेछ। आगामी दिनमा हरेक नागरिकले चाहिँ एउटा गफ मात्रै होइन, साँच्चीकै काम गर्नुपर्छ र काम गर्यो भने मात्रै एउटा व्यक्ति बन्छ र व्यक्ति बन्यो भने यो समाज बन्छ र यो देश बन्छ भन्ने एउटा सन्देश प्रवाह हुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँहरूलाई पुनः पनि यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र यो नववर्ष 2081 सालको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
भएको अवस्था छ र पनि यसमा सरकारको त्यति ध्यान आकर्षण नभएको अवस्था मैले जानकारी गराउन चाहन्छु। कृषि क्षेत्रमा लाग्नेहरूको लागि सरकारले अति आवश्यक नगरी नहुने एउटा मैले चाहिँ भन्न चाहेँ, किनकि म आफै कृषिमा लागेको हुँदा जुन हामीलाई सरकारले ट्याक्स तिर बाध्य बनाएको छ, ट्याक्स बापत हामीलाई गभर्मेन्टले कुनै पनि केही पनि उद्यमीहरूलाई केही पनि उपलब्ध नभएको अवस्थामा मैले यसबारे बोल्न चाहेँ। कृषि क्षेत्रको कृषि उब्जनी गरेर आफ्नै देशमा उन्नति भएको उब्जनी भएको सामानलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सफल हुँदा पनि हामीलाई ट्याक्समा कुनै छुट छैन। भ्याटको जुन भ्याट लगाइएको छ, यो भ्याटले चाहिँ हामीलाई धेरै मर्का परेको अवस्था छ र यसमा ब्याङ्किङ कारोबारमा जुन हामी लोनमा जान्छौँ त्यो लोनको कारोबारमा पनि हामीलाई ब्याङ्कले साह्रै दुःख दिइरहेको अवस्था छ। यसलाई सहजीकरण कसरी गर्नुहुन्छ मन्त्रीजी स्वयं आफैले पनि गरिदिनु हुन म आग्रह गर्न चाहन्छु, किनकि मैले त दुःख पाएँ पाएँ, आगामी दिनमा उदाउने युवा उद्यमीहरूको लागि चाहिँ गाह्रो कुनै नहोस्, सहजीकरण बनाइदिनु हुन म अझै पनि अनुरोध गर्न चाहन्छु। यदि सहजीकरण गरिदिनु भयो भने अहिले देशमा पलाएका युवाहरू सर्टिफिकेट बोकेर खाडी क्षेत्रमा जानुपर्ने अवस्था नहोस्, आफ्नै देशमा बसेर हरियो आफ्नो देशका माटोहरू कति अहिले मरुभूमि जस्तो यहाँ भइरहेको छ। हाम्रो देश नै बडो हरियाली, हिजो कृषि प्रधान देश भनेर चिनिएको नेपाल आज मरुभूमि परिणत हुँदैछ। तर हाम्रा युवावर्गहरू आफ्नो सर्टिफिकेट बोकेर आफू दक्ष भइकन पनि देशमा कुनै अवसर नपाएपछि मरुभूमि जमिनमा गएर मरुभूमिलाई अहिले हरियाली बनाइरहेको अवस्था मैले खुद देखेर आएको छु। जस्तो कि दुबईहरूमा, कतारहरूमा हाम्रै नेपाली युवाहरू गएर अहिले त्यहाँ पानी नपर्ने ठाउँमा, हरियाली नहुने ठाउँमा त्यस मरुभूमिलाई पनि त्यहाँ एग्रो फार्म खोलेर यति राम्रोसँग काम गरेको छ भने हाम्रो सरकारले यहाँ यस्ता युवावर्गहरूलाई सहुलियत ऋण कर्जामा दिएर, बिना धितो ऋण दिएर, बिना भ्याट नलगाइकन कर मुक्त गर्ने हो भने अब युवाहरू विदेशिनु पर्ने अवस्था मैले देखेको छैन। यसमा मन्त्रीको अझै पनि ध्यान आकर्षण गराउन चाहे। र ब्याङ्किङ कारोबारमा जाँदाखेरि पनि यदि एकजना युवाले उद्यमी गर्न चाहन्छु, म यो देशमा केही गर्न चाहन्छु भनेर ऊ एकजना उद्यमी बनेपछि उसले 5जनालाई ऊ त्यो रोजगारी दियो भने, तर सरकारले दिन नसकेको काम हामी उद्यमीले गरेका हुन्छौँ, दियो भने अझै पनि विदेश पलायन हुन र भोलि ऋण काटेर गएर भोलिको दिनमा बाक्समा प्याकिङ भएर आउनु बाध्यताबाट हामीले रोक्न सकिन्छ। यसमा एकदम म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले कति नयाँ नयाँ सोच लिएर युवाहरू अगाडि बढिरहेको छ, त्यस युवाहरूलाई चाहिँ एकदमै ध्यान दियोस् भन्ने। त्यसमाथि महिला मन्त्री नै हुनुहुन्छ, हजुरले महिलालाई मात्रै होइन पुरुषलाई पनि समेट्नु, त्यो त म भन्न चाहन्छु, तर महिलालाई मात्रै मैले भनेको होइन। तर अहिलेको अवस्थामा हिजो म उद्यमी बन्दै गर्दाखेरि हामी महिलालाई यति गाह्रो थियो कि घरबाट निस्किन पनि यति वञ्चित हुन्थ्यो। त्यस्ता वञ्चितबाट पनि आज धेरैजना महिला दिदीबहिनीहरू अगाडि बढिसकेको छ। लोग्नेको भरमा बाँच्नुपर्ने अवस्था पनिबाट पनि हामी वञ्चित भइसकेका छौँ। र चुलो चाप्कोमा मात्रै हो, बच्चा पाएर बच्चा पाउने मिसिन मात्रै ठानेर हामीलाई बच्चा उत्पादन गर्ने, घर गृहस्थी मात्रै गर्ने भन्ने महिलाहरूले आज सगरमाथा चढेर पनि देखाइसकेको छ भने पुरुष बराबर महिलाले गर्न नसक्ने काम केही पनि छैन। त्यसको लागि हाम्रा अबका हिजोका सरकारले केही पनि गरेन भने आजका सरकारले संयुक्त रूपमा सरकार छ र आजको सरकारले युवावर्गलाई अगाडि बढाउन म आह्वान गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। र एउटा कुरा मैले भन्न चाहेँ, म पनि एउटा सजिलो तरिकाले उद्यमी बनेको चाहिँ होइन, म एउटा नाङ्लोबाट मैले सुरु गरेर मेरो मेन टिमुरको छोप भन्ने ब्रान्ड हो र नेपालमा मैले फर्स्ट उत्पादन गरेको हुँ। नेपालको नम्बर 1 नै छ र वर्ल्डमा मैले चिनाउन सफल भएको छु। जुन टिमुर हिजोको मैले उत्पादन गर्ने बेलामा टिमुर भन्ने कुरा के हो भन्ने कुरा थाहा पनि थिएन र छोप भनेको पनि के हो भन्ने कुरा थाहा थिएन। त्यस्तो अवस्थामा टिमुर एउटा जङ्गलमा मात्रै फलेर खेर गइरहेको चिजलाई मैले सदुपयोग गरेर आज 26 देखि 28वटा देशमा मैले चिनाउन म सफल भएको छु भने आज त्यही टिमुर, त्यही जङ्गलमा फल्ने टिमुरलाई आज व्यावसायिकरण गरेर धेरै युवाहरू अगाडि बढेको छ। र स्वयं म आफैले पनि र मेरो उहाँ छोरी पनि हुनुहुन्छ, छोरीले पनि अहिले आफ्नै नाममा एग्रो फार्म खोलेर हामीले 3 जिल्लामा टिमुर खेती गरेका छौँ। त्यो टिमुर खेतीबाट खेती एकचोटि गरेपछि त्यसलाई मार्नु पर्दैन, त्यो वर्षौँ जुगौँभरि फलिरहन्छ। यसमा यो टिमुर खेतीमा पनि अझ केटा युवावर्गहरू लाग्नको लागि म आह्वान गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
आदरणीय अध्यक्षज्यू खेमराज साउदज्यू, त्यसै गरी कृषि तथा पशु विकास मन्त्री माननीय ज्वाला कुमारी शाहज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्च अगाडि आसीन आदरणीय अतिथिगण, संस्थासँग आबद्ध विभिन्न पदाधिकारीज्यूहरू, पत्रकार महोदयहरूलाई म मनमैजु माध्यमिक विद्यालयको रविना महर्जनको तर्फबाट स्वीकार्नुहोस् दिवाकालीन नमस्कार। मैले धेरै कुराहरू गरिरहनु पर्छ जस्तो लाग्दैन, किन भन्दा बोलेर भन्दा काम गरेर देखाउनु भएका आदरणीय दिग्गज व्यक्तित्वहरू यहाँ सम्मानित भइसक्नु भएको छ। र यो हेर्दै गर्दा मलाई एउटा भनाइ याद आयो, सफलता भन्ने कुरा 100 ठाउँमा 1 मिटर खनेर होइन कि एक ठाउँमा 100 मिटर खन्न सकेको खण्डमा प्राप्त हुन्छ भन्ने ज्वलन्त उदाहरण आज सम्मानित व्यक्तित्वहरूले प्रमाणित गर्नुभएको जस्तो मलाई महसुस हुन्छ। र सँगै मैले एउटा कुरा जोड्न चाहेँ, जब हामी इसिजी गर्न भनेर अस्पताल जान्छौँ, इसिजी गर्न जाँदाखेरि सिधा रेखाको अर्थ हो मृत्यु, र जब त्यहाँ अप्स एन्ड डाउन हुन्छ, तलमाथि तलमाथि, त्यसको अर्थ हो जीवन छ। सरल बाटोमा सबैजना सहजै हिँड्छन्, तर उतार चढाव सङ्घर्ष गर्दै जो हिँड्न सक्छ वास्तवमा असली नायक चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ। र ती नायकहरूलाई सम्मान गर्ने कार्यक्रम जुन आज देशभक्त युवा नेपालले गरेको छ र आज आफै एउटा युवा भएर यहाँ बोलिरहन पाउँदा र यो कार्यक्रममा यसरी सहभागी हुँदै गर्न पाउँदा आज आफूले आफूलाई यो नयाँ वर्ष सार्थक भएको महसुस भएको छ।
नेपाल किन बनेन, के भयो भनेर चिया गफमा हामी धेरै भन्छौँ। चिया गफमा एउटा केटोले भन्छ, जसको आफ्नै छाना प्वाल परेको छ, ऊ त्यहाँ बसेर ध्वास छाड्छ, अरे यार तल्ला घरे माइला बाको छोरा त आफ्नो घरको टाइल फेर्नको लागि विदेश जानुभयो अरे नि। कतै हामी यी गफमा मात्र सीमित भएका छौँ कि? सोच्नुपर्ने बेला आएको छ र साँच्चै कसरी सार्थक गर्न सकिन्छ भन्ने कुरा आज सम्मानित युवा साथीहरूले प्रमाणित गर्नुभएको यहाँ अघि हामीले देखि नै सकेका छौँ। मैले थोरै कुरा जोड्न चाहेँ। हुन त म शिक्षण पेसासँग आबद्ध छु। म पनि आफ्ना विद्यार्थीहरूलाई देशमै रहनुपर्छ, देशमै रहनुपर्छ भनिरहँदा कहिलेकाहीँ आफै कार्टुन भएँ कि जस्तो महसुस हुन्छ। के लाग्छ जब पनि म भन्छु बाबु के बन्न चाहन्छौ, अब के योजना छ भन्दा अधिकांश विद्यार्थीहरूको आवाज हुन्छ 12 कक्षासम्म पढ्ने, हरियो पासपोर्ट बनाउने, विदेश जाने। आफ्नै देशमा भाँडा माझ्न लाज मान्ने हामीहरू अन्तर्राष्ट्रिय भाँडा माझ्ने व्यापारी बन्न बडा गर्व महसुस गर्छौँ। त्यस कारणले गर्दा यी र यस्ता कुराहरू चिर्नका लागि जुन आज उद्यम गरेर नेपालमै बस्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नुभएको छ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ उद्यम र व्यापार दुई फरक कुराहरू हुन्। व्यापार जहाँसम्म लाग्छ वस्तु किनबेच र नाफासँग केन्द्रित हुन्छ भने उद्यम भनेको कच्चा पदार्थलाई प्रशोधन गरेर त्यसलाई एउटा अन्तिम वस्तु दिएर आफू मात्र नभई अरूलाई पनि माथि उकास्छौँ है भन्ने एउटा उद्देश्य लिएर जो अगाडि बढ्छ वास्तवमा सफल उद्यमी हुनै हो जस्तो लाग्छ। जस्तै मैले एउटा उदाहरण दिन चाहेँ, मलाई स्याउको व्यापार गर्नु छ, मैले कालीमाटी बजारमा गएँ, स्याउका बाकसका बाकस किनेर ल्याएँ र मैले नाफा केन्द्रित भएर त्यो स्याउ बेचेँ, सम्भवतः म व्यापारी हुँ। तर स्याउ खेती म गर्छु, यति रोपनी जग्गामा म स्याउ खेती गर्छु, स्याउ उत्पादन गर्छु, म सँगसँगै मैले हजारौँ व्यक्तिहरूलाई रोजगारी दिन्छु र आफ्नो राष्ट्रलाई समृद्ध बनाउँछु भनेर जसले सोध्छ वास्तवमा उद्यमी र देशभक्त उही हो भन्ने मेरो आशय। र यसरी बोल्दै गर्दा कहिलेकाहीँ तिता कुराहरू हुन सक्छन्, तर तिता कुराहरू वास्तवमा यथार्थ हुन्छन् जस्तो लाग्छ। र धनी बन्न सबैलाई रहर छ, तर उद्यमी बन्न रहर छैन। किन भन्दा त्यसको लागि समय लाग्छ। व्यापारमा छिटै नाफा उत्पादन हुन्छ, नाफाको कुराहरू हुन्छ, तर उद्यम गर्नको लागि त्यहाँ धेरै, अघि मैले स्याउ व्यापारीकै कुरा, स्याउ उद्यमीकै कुरा जोड्न चाहेँ। स्याउ खेती गर्न त्यति सहज छैन, एउटा अनुकूल जमिन चाहिएला, मल चाहिएला, स्याउको बिरुवा चाहिएला, त्यहाँ धेरै कुराहरू दीर्घकालीन रूपमा सोच्नुपर्ने हुन्छ, छिट्टै प्रतिफल नआउन सक्छ। र पनि दत्त चित्त भएर आफ्नो पेसामा लागेर आफू समेत अन्यलाई पनि रोजगार दिएर आज जुन ज्वलन्त उदाहरण यहाँले प्रस्तुत गर्नुभएको छ, वास्तवमा हामीले एक अर्कालाई बधाई दिएर सार्वजनिक रूपमा उत्सव मनाउनै पर्छ जस्तो लाग्छ। त्यसै गरिकन मैले थोरै कुरा जोड्दै जाएँ, माइक पाएपछि बोल्न मन लागिहाल्ने, छोड्न मन नलाग्ने। देशमै उद्यम गरेर जो बसिरहनु भएको छ उहाँहरूले के गर्नुभयो, आदरणीय माननीयज्यू पनि हुनुहुन्छ, त्यस कारणले गर्दा थोरै कुराहरू मैले त्यहाँ जोड्न चाहेँ। उद्यमीले के गरेको छ त भन्ने कुरा गर्दै गर्दा आयात बढाउने, सरी, आयात घटाउने, निर्यात बढाउने महत्त्वपूर्ण काम उद्यमीहरूले गर्नुभएको छ भन्ने कुरा मैले यहाँ प्रमाणित गरिरहनु पर्छ जस्तो लाग्दैन। साथसाथै देशमा उपलब्ध स्रोत र साधनलाई नै सदुपयोग गरेर राष्ट्रलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरू लागि नै रहनु भएको छ। त्यति मात्रै होइन, अनुसन्धान खोज गरेर राष्ट्रमा भएका स्रोत र साधनलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकिन्छ भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको योगदान महत्त्वपूर्ण रहेको नै छ। त्यसै कारणले गर्दा नेपाल बनेन भन्दै गर्दाखेरि हुँदै भएन, देशमा केही गर्न सकिएन भन्दै गर्दाखेरि यी र यस्ता हामी नराम्रा कुराहरूलाई धेरै मिडियामा लिएर आउँछौँ, राम्रालाई प्रोत्साहन गर्न हामी चुकेका पो हौँ कि? र राम्रोलाई प्रोत्साहन गर्ने जमर्को आज देशभक्त युवा नेपालले जसरी गरेको छ, वास्तवमा यो एउटा उदाहरणीय कार्य हो जस्तो लाग्छ। र मैले धेरै कुराहरू भनिरहनु भन्दा पनि अब यो नयाँ वर्षको माहौल पनि छ र यही बिचमा मैले एक दुईवटा उदाहरणहरू यसो याद आयो यस बिचमा।
घनश्याम चिमरियाजी हुनुहुन्थ्यो, जसरी आज यहाँ सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ झापामा हुनुहुन्थ्यो र झापामा उहाँले के गर्नुभयो भन्दा पुरा उहाँको साइकल रहेछ, अर्काको साइकल, र त्यो साइकलमा उहाँले दुध पुर्याउने काम गर्नुहुँदो रहेछ र दुध पुर्याउने काम गर्दा गर्दा उहाँले जम्मा 1200 देखि 1500 रुपियाँ ज्याला पाउनु हुँदो रहेछ। तर उहाँले यति सङ्घर्ष गर्नुभयो, एउटा पुरानो साइकल किनेर आफै दुध यताबाट उता लिएर गएर दुध डेरी सञ्चालन गरेर अहिले 7000 देखि 8000 लिटर दुध चाहिँ उहाँले सङ्कलन गर्दै बिक्री वितरण गर्दै आउनुभएको छ। आफ्नो त गर्नुभयो गर्नुभयो, त्यो बाहेक पनि आफ्नो समुदायमा जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिएर एउटा सफल व्यवसायी उद्यमी भएर निस्किनु भयो। यी त केही उदाहरणहरू मात्रै हुन्, त्यसमा थपिएका ताराहरू आज यहाँहरूमाझ परिचित हुनुहुन्छ नै। त्यसकारणले गर्दा नेपालमा हामीले उद्यमलाई प्रोत्साहित गरौँ। उहाँहरूको माग बमोजिम अघि म्यामले भन्नुभएको अनुसारले देशमै केही गर्छु भनेर बस्नुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई रोक्नको लागि उहाँहरूले गर्नुभएको व्यवसायका लागि नीतिहरू निर्माण गरौँ, नीति दस्तावेजमा मात्र सीमित नगरौँ, कार्यान्वयन गरौँ, कार्यान्वयनको पाटो कतिको प्रभावकारी भएको छ अनुगमन गरौँ, सुपरिवेशन गरौँ माथिल्लो निकायबाट भनेर म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा दुनियाँको रङ यस्तै छ, जति नै पछाडि ताने पनि अगाडि बढ्ने हौसलामा कमी नहोस्। तपाईँको जित वा हारले त्यति महत्त्व राख्दैन जति तपाईँको विचारले राख्दछ। आज खुट्टा तान्नेहरूसँग हात मिलाउँदै भोलि अघि बढ्न सक्नुहोस् भन्ने शुभकामना सहित म नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
सबभन्दा पहिला म आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु, यति राम्रो कार्यक्रम राख्नुभएको छ, जो उत्साहित बनाउने काम गर्ने व्यक्तिलाई सम्मान गर्ने जुन खालको उद्देश्य देशभक्त युवा नेपालले बोक्नु भएको छ, सबैभन्दा म आयोजक टिमलाई म आफ्नो हृदय मनबाट म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले साँच्चीकै देश विकास निर्माणमा देशलाई एउटा समृद्धि बनाउने बाटोमा पक्कै पनि देशभक्त युवाको ठुलो एउटा अहम भूमिका हुन्छ भन्ने म विश्वास गरेको छु। र यो चिजले साँच्चीकै एउटा उत्पादनमा पनि उत्तिकै जोड दिन्छ। र सबैभन्दा पहिला म यो जानकारी गराउन चाहन्छु हाम्रा युवा भाइ बहिनीहरूलाई, हाम्रा दिदीज्यूहरूलाई र हाम्रो दाजुहरूमा म यति जानकारी गराउन चाहन्छु कि आज हामी यो सरकारमा आइसकेपछि सायद मलाई लाग्छ युवाहरू जुन हिसाबले विदेशिनु परेको अवस्था छ, यसलाई रोक्नको लागि म आएको आज एक महिना लमसम आज 8 दिन भइरहेको होला र एक महिना 8 दिनको लमसममा सायद 15-20 दिन भयो होला युवा महिलाको बढी कुरा चलाएको। युवाको फोकस कार्यक्रम कस्तो खालको लाने ताकि युवाहरू रोकियोस्, विदेश नजाओस्, आफ्नै माटोमा रमाउन सक्ने खालको योजनामा ल्याउनु पर्छ भने मैले सबभन्दा बढी जोड दिइरहेको छु महिलाहरूको पक्षमा। अझ महिलाहरू जो टिम्बरबाट जो व्यवसाय गरिरहनु भएको छ, अझ 28 देशमा जुन खालको निर्यात गर्ने काम गर्नुभएको छ, अचार बनाएर हरेक कलाहरू जुन खालको देखाउनु भएको छ, सबभन्दा निमाजीलाई म धन्यवाद दिन चाहन्छु जुन खालको अथक मिहिनेतबाट प्रयास गरेर यहाँसम्म सफल हुनुभएको छ। अझ सफल हुनुहोस्, हामीबाट हुने सहयोग फुल्ली सपोर्ट गर्छु, म यति भन्न चाहन्छु। र युवाहरूलाई, अझ युवा भाइहरू जो खालको आफ्नो सेक्टरहरू खोलेर जो कोही च्याउ खेती गर्नुभएको छ, कोही गाई भैँसी पालन गर्नुभएको छ, कोही टमाटर खेती गर्नुभएको छ, कोही हरेक चिजहरू उत्पादनमा जुन खालको ध्यान दिनुभएको छ, अझ सँगसँगै रोजगारीलाई पनि ध्यान दिनुभएको छ, सँगसँगै रोजगारी युवा भाइहरू काम गरिरहेको छ आफ्नो जीविकोपार्जनको लागि। साँच्चीकै यस्तै कामले देश एउटा आत्मनिर्भरतिर जान्छ। हामी कामै गरेनौँ, खालि देश आत्मनिर्भर बनाउने मात्रै कुरा गऱ्यो भने देश आत्मनिर्भरतिर हुँदैन। पहिला त आफू आत्मनिर्भर हुनु पर्यो, त्यसपछि देशलाई एउटा बलियो सशक्त ढङ्गले आत्मनिर्भर बनाउनको लागि सबैजना हाम्रा युवा भाइ बहिनीहरू, हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा बुवा आमाहरू सबैजना एक ठाउँमा आयो भने देश एउटा समृद्धिको बाटोमा जान्छ। यो जानको लागि पनि धेरै सङ्घर्ष, धेरै कठिनाइहरू, धेरै उतार चढावहरू जो अघि नै रविनाजीले मार्मिक तरिकाले कुरा राख्नुभएको छ। हाम्रा कलाकार भाइहरू जो यति भावुक तरिकाले जो कलाबाट देखाउनु भएको छ, सायद यो चिजले हामी कता जाँदैछौँ भने जुन कलाबाट तपाईहरू देखिसक्नु भएको छ, यसलाई रोक्नको लागि पनि हामी हरेक खालका कदमहरू पनि चाल्नुपर्ने हुन्छ। हामी रोक्नको लागि माटोमा हामी कहाँ कहाँ सुन्तला खेती हुन्छ, कहाँ स्याउ खेती हुन्छ, कहाँ धान खेती हुन्छ। अझ त म के भन्छु भने नेपालमा बाँझोपन जग्गा 2 लाख हेक्टर जग्गा छ, खाली जग्गा। यो खाली जग्गामा अझ मैले के जोड दिन खोजेको छु भने कम्तीमा 1 लाख हेक्टरमा चैते धान खेती गर्यो भने धान पनि आत्मनिर्भरतिर हुन्छ, चामल हामी अन्तबाट ल्याउनु पर्दैन। त्यसको लागि अहिलेदेखि नै हामी बजेट तर्जुमा हामी समावेश गर्नै पर्छ। आउने वर्षमा कम्तीमा 1 लाख हेक्टरमा चैते धान रोपिसकेको हुनुपर्छ। त्यो रोप्नको लागि अहिलेदेखि हामी सुरुवात गर्नुपर्ने हुन्छ। त्यसको लागि म एकदम हरदम छलफलको माध्यमबाट अगाडि बढाउने काम गरिरहेको छु। त्यति मात्र होइन, 1 लाख मैले चैते धान भने 1 लाख हेक्टर बाँकी रह्यो। 1 लाखलाई पनि हामीले कम्तीमा त्यो बाँझोपन जग्गामा टमाटर खेती हुन्छ कि केरा खेती हुन्छ कि धान खेती हुन्छ या अन्य खेती फलफुल खेती हुन्छ, त्यो सबै चिजलाई हामीले कहाँ कहाँ हावा वातावरणले कहाँ सेट खान्छ, कुनमा जस्तो हिमालमा च्याङ्रा खेती होला, च्याङ्रा उत्पादन होला, भेडा उत्पादन हुन्छ भने मध्य पहाडमा हामी त सुन्तलाको खेती गर्न सक्छौँ नि, स्याउको खेती गर्न सक्छौँ नि। त्यो हिसाबले हामी डाँडा पाखामा जे फल हुन्छ त्यसलाई हामी प्रोत्साहन दिने गरी तपाईहरूलाई थाहा होला, हिजै मैले धेरै मिहिनेतको साथ म मन्त्रालयमा आइसकेपछि मिहिनेतको साथ सबै देशमा आम, त्यसपछि स्याउ, केरा राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। इन्डियाले आँप घोषणा गरेको छ, अरू देशले स्याउ घोषणा गरेको छ, केरा घोषणा गरेको छ भने नेपालमा आखिर सुन्तला त एकदम उत्पादन हुन्छ, सुन्तला पनि मन पराउने चिज र सुन्तला कहीँ नभएको, राष्ट्रिय घोषणा नभएको चिजलाई मैले नेपालमा राष्ट्रिय सुन्तलाको रूपमा हामीले फलको रूपमा राष्ट्रिय घोषणा गर्नुपर्छ भनेर मैले हिजै क्याबिनेटबाट पास गराएको हो। तपाईँहरूलाई सबलाई थाहा होला, हाम्रा युवा भाइ बहिनीहरूलाई, हाम्रा मिडियाकर्मी साथीहरूले थाहा पाउनुभएको होला। र हामी घोषणा गरेर मात्रै होइन, त्यसको अब हामीले रोजगारीमा सिर्जना गर्ने, त्यसमा हामीले उत्पादन भइसकेपछि कम्तीमा बढी हामीले खपत गर्नलाई अझ निर्यातको व्यवस्था पनि गरिदिने। त्यो भयो भने कम्तीमा निर्यातलाई प्रवर्धनको व्यवस्था गरिदियो भने पक्कै पनि हाम्रा सुन्तला खेती किसान दाजुभाइहरू एउटा उत्साहित हुन्छ र सके म पनि खेतीमा सुन्तला लगाउन पाए हुन्थ्यो भने त्यो खालको हामीले बनाउनुपर्छ। राज्यको तर्फबाट त्यो गरिरहौँ भन्ने खालको त्यो हामीले वातावरण बनाउँछौँ, त्यो बनाएर छाड्छौँ भने म प्रतिबद्धता राख्न चाहन्छु। त्यति मात्रै होइन, तपाईँहरूलाई लाग्न सक्छ च्याङ्रा उत्पादन हुन्छ, च्याङ्राको मासु अहिलेको सालमा च्याङ्रा धेरै फर्केर गयो, किसान दाजुभाइहरू आँखाबाट आँसु झारेर गए, काठमाडौँबाट ल्यायो फर्कायो, ल्यायो फर्कायो। किन फर्कायो भने अब आफूसँग मान्छेहरूसँग इन्कम छैन, पैसा छैन, अनि पैसा नै भइसकेपछि त अब मासु खान पनि धौधौ पर्यो नि मान्छेहरूलाई। पोहोर परार 2-3 वर्ष अगाडि कति बिक्री हुन्थ्यो, पाउँदैन थियो हतपति च्याङ्रा, तर अहिलेको गत दसैँमा च्याङ्रा आयो फर्क्यो। स्थिति कस्तो भयानक रूपमा गुज्रिरहेको छ देश। यो चिजलाई पनि रोक्नको लागि कम्तीमा च्याङ्रा खेती गर्नेलाई पनि हामीले बजारीकरणको व्यवस्था गर्ने, हामीले बिक्री वितरणमा पनि हामी कम्तीमा घाटा गइरहेको छ भने समर्थन मूल्य पनि तोकेर बिक्री वितरणको व्यवस्था राज्यको तर्फबाट गर्नुपर्छ। त्यो गर्नै पर्छ ताकि युवा भाइहरू कम्तीमा हो मैले च्याङ्रा पाले बापत सामान त पाइरहेको छु राज्यको तर्फबाट, त्यो खालको महसुस हामीले गराउनै पर्छ। अनि त्यो काम गरेर विदेश त जाँदैन, त्यसैमा व्यस्त भइरहेको छ नि। टमाटर खेती भयो, जस्तो टमाटर मैले उब्जाएँ, टमाटर 20 बिघामा खेती गर्नुभयो भने टमाटरको मूल्य 1-2 महिना घाटा हुँदो रहेछ। जस्तो 20 रुपियाँ लगानीमा टमाटर लगानी गरेर केजीमा 20 रुपियाँ लाग्छ भने कुनै महिना अलिक सस्तो बिक्री हुन्छ। त्यसको सस्तो बिक्री हुने बेलामा बरु हामीले अनुदानको सट्टा हामी कोही अनुदान दिन्छौँ नि, कामै नगरिकन पनि अनुदान दिने गरेको त्यो चिजलाई रोकेर कम्तीमा हामी समर्थन मूल्यमा हामी बजेट छुट्याइदिउँ, इमर्जेन्सी बजेट पालिका पालिकामा, हरेक पालिकामा हामीले अनिवार्य बनाइदियो भने किसानहरू टमाटरमा व्यस्त भइरहेको छ नि। टमाटर हो, अब मैले घाटामा जाँदिनँ है, घाटा गयो भने मेरो सरकार छ नि, मसँग सरकार छ, मैले यो काम गर्नै पर्छ, मैले यति उत्पादन गर्नै पर्छ भनेर कम्तीमा त्यो काम गर्ने किसानको मन मस्तिष्कमा के पुग्छ भने मेरो घाटा भयो भने सरकार बेहोर्छ, मैले काम यो गर्नै पर्छ भनेर ऊ विदेशको मुख ताक्दैन के, आफ्नै माटोमा रमाउन खोज्छ। त्यस्तो खालको हामीले कार्यक्रम ल्याउनु पर्छ। त्यो ल्याउनको लागि म कृषी मन्त्री भएको बेलादेखि एकदम जोडतोडको साथ उठाइरहेको छु। यो क्लियर गर्नुपर्छ र सबै ढोका खोलिदिनुपर्छ। त्यस्तो किसानहरूलाई हामी वास्तविक किसानहरूलाई पहिचान गर्ने, वास्तविक किसान को हो त्यो किसानलाई पहिचान गर्ने, कार्डको व्यवस्था गरिदिने, निलो कार्ड हुन्छ, रातो कार्ड हुन्छ, राम्रो काम गर्नेलाई रातो कार्डको व्यवस्था गरिदिने, त्योभन्दा मध्यम काम भयो भने निलो कार्डको व्यवस्था गर्ने, यस्तै कार्ड 3-4 क्राइटेरियामा वर्गीकरण गरिदिने, किसानको सूचीकृत गरिदिने, कार्डको व्यवस्था गर्ने, त्यो अनुसार कम्तीमा हरेक चिजमा कृषि औजारहरूको हरेक चिजमा पनि कम्तीमा सहुलियत होस्, खाद मलमा सहुलियत होस्, औजारमा सहुलियत होस्, बिउ बिजनमा सहुलियत होस्, अनि बजारीकरणमा पनि सहुलियत होस्। जहाँ बजार छैन त्यहाँ बजारको व्यवस्थापन हामी गर्नुपर्छ। जहाँ पानी पुगेको छैन पानी हामी कसरी हुन्छ, कहाँबाट हुन्छ, ऋण बरु पैसा छैन भने ऋण काटेर भए पनि गर्नुपर्छ। तपाईहरुलाई थाहा छ दुध भुक्तानी किसानहरूले अहिलेसम्म पाएको अवस्था छैन, तर म आइकन दुध भुक्तानी किसानहरू मर्कामा नपरुन् भनेर मैले 30 करोड ऋण लिएर किसानको हातमा पुगोस् भनेर मैले तुरुन्तै अगाडि बढाएको अवस्था छ। अब तुरुन्तै जान्छ किसानको हातमा, के प्राविधिक समस्याले अल्झेको अवस्था छ। मैले 48 करोड अनुदान स्वरूप 48 करोड स्वीकृति गरेर अगाडि बढाएको अवस्था छ। अहिले अगाडि बढिरहेछ। पशु बिमा न त बन्द गर्ने अवस्थामा थियो, पुरै म बन्द गरिदिन्छु, हडताल गरिदिन्छु, म पशु बिमा गर्दै गर्दिनँ भनेपछि किसानहरू त पुरै निरुत्साहितमा जाने, उत्साहित बनाउने गरी त हामी त जानु पर्यो नि। जहाँबाट भए पनि हामीले ऋण स्वरूप भए पनि किसानहरूलाई मर्कामा पर्न नदिउँ है। बरु सरकार ऋणमा डुबोस् तर किसान ऋणमा डुब्न हुँदैन। हामी बरु जति थेगे पनि, जति दुःख कष्ट गरे पनि सरकार कष्ट भोग्न तयार हुनुपर्छ, किसानहरूको हकमा मलम लगाउन तयार हुनुपर्छ भनेर त्यो हिसाबले अगाडि बढाइरहेको छु। त्यस कारणले गर्दाखेरि म धेरै कुरा राखिरहनुभन्दा पनि फेरि पनि तपाईँहरूको साथमा रहेर युवा महिला अगाडि बढ्यो भने देश अवश्य एउटा सुन्दर देश, हाम्रो यस्तो देश छ कि एउटा सुन्दर देश हो। हाम्रो सुन्दर नेपाल देश जस्तो अरू देश छैन, नेपाल नै हो सुन्दर देश। तर यो नेपाल सुन्दर देश भनिराख्ने काम हामी नगर्ने, अल्छी गर्ने, माटो हामी धुलोमा रमाउन नचाहने भनेपछि हामी त सुन्दर भनेको मात्रै रहन्छ के। सुन्दर जस्तो बनाउनलाई आफू पनि त सुन्दरताकोमा काम गर्नु पर्यो नि। रविनाजीले कति राम्रा कुरा गर्नुभयो, कति दुःख कष्ट गरेर किसानहरू यहाँसम्म आएछ। दुःख कष्ट गरे भनेन सबै थोकको ज्ञानहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला हामी आफै मिहिनेततिर जाउँ, अरूलाई कुरा काट्नुभन्दा। जस्तो राम्रो कुराको मिडियाले, मिडियाकर्मी साथीहरू दुःख नमान्नु होला, राम्रो चिज भनौँ न काम गर्ने साथीहरू जो छ त्यसको त्यति प्रचारमा आउँदैन के। त्यो मैले पनि पत्ता लगाएँ किन प्रचारमा आउँदैन भने त्यो खालि काममा व्यस्त हुन्छ, त्यो खालि काममा व्यस्त हुन्छ, उसलाई ध्यान हुँदैन कि होइन मिडियाको ध्यान हुँदैन, मेरो काम कसरी सफल हुनु पर्यो भने हुन्छ। अनि मिडिया साथीहरू के हुन्छ भने त्यतातिर ध्यान दिँदैन, अनि बढी कोही नराम्रो कुनै चिज आयो भने बढी बढी जोड दिने। सबै मिडिया एकनासको छैन, राम्रो मिडिया पनि छ, राम्रो मिडियाले म प्रोत्साहन पनि दिन्छु, तर त्यस्तो त्यस्तो देखिरहेको छु कि अघि रविनाजीले साह्रै मार्मिक कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राम्रो चिजको हामी बरु गली गलीमा, खेत खेतमा हामी जाउँ न, खेत खेतमा जाउँ, हामी कुन साँच्चीकै किसान हो त्यसको प्रचार गरौँ, वास्तविक उत्पादनलाई हामी बजारमा ल्याउने काम गरौँ। मह उत्पादन भइरहेछ अहिले, मह मौरी पालन गर्नेहरूको त्यस्तै बिजोग रहेछ, त्यस्तै बिजोग दुध जस्तै कि मौरी पालन मह उत्पादन गरेको छ, तर मह चाहिँ 400 पर केजीमा 400 लागत गरेर उत्पादन गर्छ अनि बेच्छ 200, 200 त यत्तिकै घाटा भयो। अनि के गर्दो रहेछ भने अब हामी यो काम धन्दा छोडेर विदेश जाउँ मनमा त हुँदो रहेछ। अनि यो चिजलाई पनि हामीले कम्तीमा जति लागत छ त्यो अनुसारले हामी स्थानीय सरकारहरूबाट कम्तीमा एउटा सर्कुलर जारी गरिदिने, पत्राचार गरिदिने र हरेक बोर्डिङ स्कुल भयो, सार्वजनिक स्कुल भयो, हैन सरकारी स्कुल लगायतका सबै कार्यालयहरूमा अनिवार्य मह खाऊ है, एक चमच मह त खाऊ कम्तीमा, पर डेली मह खाऊ, कम्तीमा आफ्नै देशमा उत्पादन भएको मह खान पायो भने त स्वस्थ पनि हुने, स्वस्थ पनि हुने नि। तपाईहरुलाई थाहा छ, म भर्खरै मन्त्री आइसके, मन्त्री बनिकन पनि खाद्य स्वस्थ तथा गुणस्तर विधेयक पास गरेको छु। सदनबाट, राष्ट्रिय सभाको हलबाट पनि हिजो मैले पास सहमति गराएँ। अब प्रमाणीकरण हुन्छ। एउटा कानुन यो स्वस्थ खान पाऊँ, मान्छे स्वस्थ तरिकाले बाँच्न पाऊँ भनेर जो खाद्यान्नमा जो गुणस्तरहीन आउँछ त्यसको पनि हामी रोक्ने, हामीले चेक जाँच गर्ने, मापदण्ड बनाउने, त्यो खालको एउटा हामी कानुन बनाउन सफल भएको छौँ। म मन्त्री आइकन त्यो भएको छ। यो किसानहरूको पक्षमा हुन्छ। आम यहाँ जति नेपालमा बसेका आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू, दिदीबहिनीहरूको पक्षमा यो कानुन बनेको छ र यो कानुनले पक्कै पनि यो राम्रो सन्देश दिनेछ। पक्कै पनि यो दुईटा मैले युवा र महिलालाई विशेष कोड गरेर अगाडि बढ्ने मैले कोसिस गरिरहेको छु। सङ्घर्ष अझ कठिनाइ धेरै छ, बाटो धेरै उतार चढाव छ, तैपनि कठिनाइलाई पार गर्ने आँट गरेको छु। हरेक चुनौतीलाई पार गरेर आँट गरेको छु। तपाईहरुको साथ सहयोग भयो भने अझ यो देशलाई एउटा समृद्धितिर अगाडि बढाउँछु भन्ने प्रतिबद्धता राख्दै फेरि पनि नयाँ सालको सबैलाई स्वास्थ्य, सधैँ स्वस्थ रहुन् भन्ने म शुभकामना दिँदै सबैलाई न्यानो अभिवादन, नमस्ते गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
2081 सालको तथा नेपालमै उद्यम गरिरहेका उद्यमीहरूलाई सम्मान कार्यक्रमको तर्फबाट आइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले नयाँ वर्षको अवसरमा देशमै उद्यम गरिरहेका नव उद्यमीहरूलाई जुन देशभित्रै बसेर यो विषम परिस्थितिमा, देश एउटा आर्थिक मन्दीमा गइरहेको परिस्थितिमा देशमै बसेर व्यवसाय गरिरहेका उद्यमीहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राख्यौँ, यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेकै फेरि यही देशमा नव उद्यमीहरूले पनि व्यवसाय गर्न सकुन्। देश हाम्रो हो, यो नेपाल हाम्रो हो, यो देशमा हामी जन्मेको हौँ, यो देशमा हामी जन्मिसकेपछि यो देश बनाउने जिम्मेवारी हाम्रो हुन्छ भन्ने उद्देश्यले हामी भाग्ने होइन, हामी डरसँग भाग्ने होइन, अप्ठ्यारासँग भाग्ने होइन, अप्ठ्यारासँग सामना गर्ने हो। देश अहिले टाट पल्टिरहेको छ भन्दैमा अस्ट्रेलिया, जापान र कतार दुवैतिर नगएर यही देशमा उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले जुन देशभक्त युवा नेपालले उत्पादन, राष्ट्रियता र शिक्षाको क्षेत्रमा काम गरिरहेको छ। हामीसँग देशभक्त युवा नेपालसँग अहिले देशभरि करिब 150देखि 200 जना युवाहरू जोडिरहेका छन्। हाम्रो विगत 5 वर्षदेखि धेरै युवाहरू जोडिरहेका छन्। तीमध्ये करिब 200 युवाहरू उद्यमी छन्। जुन उद्यमी युवाहरूले अहिले पनि देशमै केही यो परिस्थिति, यो एकदम नाजुक अवस्थामा पनि यही देशमा व्यवसाय गरिरहेका छन्। ती व्यवसायहरूलाई हामीले हौसला प्रदान गर्नका निमित्त यो कार्यक्रमको आयोजना गरेका हौँ। नयाँ वर्षसँगै, नयाँ उमङ्गसँगै नयाँ व्यवसाय यात्राको सुरुवात गर्नका निमित्त यो कार्यक्रम राखिएको हो। यो कार्यक्रममा हाम्रो न्युतोलाई स्वीकार्दै आइदिनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। भन्ने गरिन्छ, कुनै पनि व्यक्ति त्यो व्यक्ति सफल हुन्छ जुन व्यक्ति अन्तिम परिस्थितिसम्म रहन्छ। भन्नुको औचित्य, जो व्यक्ति सफल त्यो व्यक्ति हुन्छ जुन व्यक्ति अन्तिम परिस्थितिसम्म लड्छ। म यहाँ देखिरहेको छु, हाम्रो हल अघिसम्म पक्का प्याक थियो, तर अहिले हाम्रो हल पक्का प्याक छैन। तर हाम्रो हलमा जति व्यक्तिहरू अहिले हुनुहुन्छ, यी व्यक्तिहरू साँच्चीकै यो कार्यक्रम तन मनदेखि साँच्चीकै यो कार्यक्रमलाई सफल पार्नुपर्छ भनेर आउनुभएको हो। त्यसो भएको हुनाले म तपाईँहरूलाई पनि भन्न चाहन्छु, हामी निरन्तरता दिन सक्नुपर्छ, हामीले सहनशीलता हुन सक्नुपर्छ। कुनै पनि कार्यक्रममा हामीले कार्यक्रम होस् या जिन्दगीको यात्रामा होस् या बिजनेसको यात्रामा हामीले टेक्न सक्नुपर्छ। सफलता आफै आउँछ, सफलताका निमित्त कतै जानु पर्दैन, सफलता आफैभित्र खोज्ने हो। पहिलो कुरा मैले मलाई चिन्न सक्नु त्यो सफलता हो भन्ने मलाई लाग्छ। जब म को हुँ भन्ने कुरा मैले मलाई चिन्दिनँ तबसम्म सफलता हामीले पाउँदैनौँ। एउटा गायक, म गायक हुँ भन्ने कुरा जबसम्म थाहा पाउँदैन त्यो मान्छे एउटा अरू नै पेसामा लागिरहन्छ भने त्यो मान्छे सफलता हुँदैन। सफलता हुनका लागि मेरो क्षमता, मैले गर्न सक्ने काम मैले कतिसम्म गर्न सक्छु, म को हुँ र मैले कसरी अगाडि बढ्न सक्छु भन्ने कुरा जबसम्म हामीले बुझ्न सक्छौँ तब यो आफू सफल हुन सकिन्छ। त्यसो भएको हुनाले हामीले धेरै ठुलो केही पनि गर्न खोजेको होइनौँ। हामीले एउटा सुरुवात गऱ्यौँ। हामीले अघिल्लो वर्ष पनि एउटा कार्यक्रम राखेका थियौँ, शुभकामना आदान प्रदान कार्यक्रम, जुन कार्यक्रमको हामीले भनेका थियौँ देश हामीले बनाउँछौँ, देश हामीले बनाउँछौँ, हामी यो देशमा जन्मेको हौँ, यो देश हाम्रो भनेर अघिल्लो वर्ष बनाएको कार्यक्रम बनाएको थियौँ। यो वर्ष देशमै उद्यम गरिरहेका तपाईँ हामीले देख्यौँ, यहाँ अघि आउनुभएको थियो विभिन्न सेक्टरका मान्छेहरू, विभिन्न फरक क्षमता भएका व्यक्तिहरू, जुन हामी सक्षम भएर पनि, हामी सबल, हाम्रो सबल व्यक्ति भएर पनि हामी गर्न नसक्दा पनि जो व्यक्तिहरू अपाङ्ग भएर पनि, जुन व्यक्तिहरू शारीरिक रूपमा अशक्त भएर पनि ती व्यक्तिहरूलाई एउटा सफल उद्यमी बनेर 200 जनालाई रोजगार दिनुभएको एउटा दिदी आउनुभएको थियो। उहाँलाई हामीले खुसी लाग्छ त्यो मानिमा भने उहाँ एउटा त्यो व्यक्तिले पनि यो देशमा 200 जनालाई रोजगार दिइराख्नु भएको छ भने तपाईँ हामी एजुकेटेड छौँ, पढेका छौँ, गाउँबाट आमा बुवाको खर्च गरेर काठमाडौँ आएका छौँ भने तपाईँ हामीले विदेशी नै होइन, विदेशी नै हो, तर सिक्नलाई विदेशी नै हो, कमाउनलाई विदेशी नै होइन र विदेशमा बस्नका लागि विदेशी नै होइन र देशमै सम्भावना खोज्नुपर्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम आयोजना गर्दै गर्दा हाम्रो मन्त्रीज्यू गइसक्नु भएको छ। मन्त्रीज्यूले हाम्रो स्वीकारलाई, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। त्यो निम्तोलाई स्वीकार्दै गर्दा हामी खुसी पनि भयौँ। यो देशको एउटा कृषि मन्त्री, जुन मन्त्रीले हाम्रो निम्तोलाई सहजै स्वीकार दिनुभयो, हामी देशभक्त युवा नेपालले गरेको कार्यक्रमलाई स्वीकारेर आएर यो सभालाई बढाइदिनु भयो। त्यसको लागि हाम्रो कृषि मन्त्रीज्यूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै हामी देशभक्त युवा नेपालका साथीहरू पनि जुन अहरात बनेर करिब 10 दिनदेखि अहरात बनेर खटिनुभयो, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हाम्रो निम्तोलाई स्वीकारेर विभिन्न व्यवसाय सेक्टरका साथीहरू आइदिनु भयो, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो गायक साथीहरू पनि हाम्रो निम्तोलाई सहजै स्वीकारेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुभएका अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र आगामी दिनमा देशभक्त युवा नेपालले यस्ता खाले कार्यक्रमहरू गरिरहनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।